प्रत्यक्षतर्फका सबै उम्मेद्वारलाई फागुन 3 गतेभित्र घोषणापत्र बुझाउन आह्वान। झुम्का कारागारबाट फरार रहेका 8 कैदी धनकुटाबाट पक्राउ। बंगलादेशमा आम चुनाव सीमा सिल भएपछि नेपालसहित भारत र भुटानको व्यापार ठप्प। महोत्तरीमा ट्र्याक्टरको रोटाभेटरले काटिएर 2 बालिकाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका सबै उम्मेद्वारलाई आगामी फागुन 3 गते भित्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आह्वान गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम आगामी फागुन 3 गते भित्र निर्वाचन घोषणा पत्र सार्वजनिक गरी एक प्रति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आयोगको माघ 27 गतेको निर्णय अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ सबै उम्मेद्वारलाई शाखा अधिकृत अरुण अधिकारीले पत्रचार गरेका हुन्। आयोगले सबै प्रदेश जिल्ला निर्वाचन कार्यालयलाई प्राप्त घोषणा पत्रको अभिलेख राखी विवरण आयोगमा पठाउन पत्रचार गरेको हो। यसैगरी सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई जानकारी गराउन पनि आयोगले आह्वान गरिएको पत्रमा उल्लेख छ। आयोगले यसअघि नै सबै राजनीतिक दललाई पनि फागुन 3 गते भित्र दलीय निर्वाचन घोषणा पत्र सार्वजनिक गर्न पत्रचार गरेको थियो। सुनसरीको झुम्का कारागारबाट फरार रहेका 8 जनालाई धनकुटा प्रहरीले पक्राउ गरेको छ। गत भदौ 24 गते सुनसरीको रामधुनी नगरपालिका 5 स्थित झुम्का कारागारबाट भागेका 8 जनालाई प्रहरीले धनकुटाबाट पक्राउ गरेको हो। शङ्कर सभाको खादबारी नगरपालिका 9 का 30 वर्षीय युवराज राईलाई प्रहरीले सागुरीगढी गाउँपालिका 6 भेरेटार चोकबाट पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा 12 वर्ष 6 महिना कैद सजाय भुक्तान गरिरहेको अवस्थामा राई कारागारबाट भागेका थिए। त्यस्तै चौबिसे गाउँपालिका 3 का 34 वर्षीय रिजन तामाङलाई प्रहरीले घरबाटै पक्राउ गरेको छ। अङ्गभङ्ग मुद्दामा 30 महिना कैद र 25,000 रुपैयाँ जरिमाना तोकिएका उनी कारागारबाट भागेका थिए। लागु औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका शहीद भूमि गाउँपालिका 2 का 21 वर्षीय सुरेश शिवा, धनकुटा नगरपालिका 6 का 26 वर्षीय अनिल सहनी, शहीद भूमि गाउँपालिका 7 का सङ्गम माझी र सागुरीगढी गाउँपालिका 1 का 33 वर्षीय बुद्धराज लिम्बूलाई प्रहरीले जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। कर्तव्य ज्यान तथा चोरी मुद्दामा 20 वर्ष कैद र 1 लाख रुपैयाँ जरिमाना तोकिएका चौबिसे गाउँपालिका 2 धारापानीका 46 वर्ष रमेश पङ्गमी मगर तथा कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय पाएका सुनसरीको धरान उपमहानगरपालिका 20 का 32 वर्षीय सागर राईलाई पनि लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक शरद कुमार थापा छेत्रीले जानकारी दिए। पक्राउ परेका सबैलाई आवश्यक कानुन प्रक्रिया पूरा गरी कारागार बुझाइएको एसपी थापा छेत्रीले जानकारी दिए। बंगलादेशमा आम चुनावको पूर्व सन्ध्यामा सुरक्षा सतर्कता कडा पारिएपछि नेपाल, भारत, भुटानले प्रयोग गर्ने त्रिदेशीय व्यापारिक नाका फुलबारी बंगला बन्दबाट हुने व्यापार ठप्प भएको छ। 12 करोड 70 लाख मतदाता रहेको बंगलादेशमा जुलाई अगस्त 2024 को जेनजी विद्रोहपछि पहिलो पटक संसदीय निर्वाचन बिहिबार हुँदैछ। त्यसको पूर्व सन्ध्यामा बंगलादेश नेपाल सीमा सिलसँगै बंगलादेशसँगको आयात निर्यात पूर्ण रूपमा प्रभावित भएको हो। नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड काकरभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार काम चुनावलाई लक्षित गर्दै नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड काकरभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार आम चुनावलाई लक्षित गर्दै सीमामा कडाई गरिएकाले मालवाहक सवारी साधन आवाजावत रोकिएको छ। आउँदो शनिबारसम्म नाका बन्द रहने जनाइएको छ। पाण्डेले भने त्यसपछि पुरानै लयमा व्यापार हुनेछ। यो नाका नेपाल मात्र होइन, भारत र भुटानका लागि समेत बंगलादेशसँग व्यापार गर्ने प्रमुख मार्ग हो। भारत र भुटानले ढुङ्गा लगायतका वस्तु यही नाकाबाट निर्यात गर्दै आएका छन्। सीमा बन्द हुँदा तिनै देशको व्यापार एकसाथ प्रभावित भएको स्थानीय आयातकर्ता मित्र सङ्ग्रौलाले जनाए। पारवान कम्पनीका अनुसार नेपालबाट खुदो, दाल, जडीबुटी, दाना, चोथो लगायतका वस्तु बंगलादेश निर्यात हुन्छन् भने बंगलादेशबाट ब्याट्री, औषधि, सोयाबिन, आलु, जुटजन्य सामग्री सहित 20 भन्दा बढी प्रकारका वस्तु आयात हुने गर्छन्।
स्थानीय आयात निर्यातकर्ताहरूका अनुसार व्यापार ठप्प हुँदा भन्सार एजेन्ट, ढुवानी व्यवसायी तथा श्रमिक प्रत्यक्ष प्रभावित भएका छन्। महोत्तरीका खेत जोतिरहेको ट्र्याक्टरको रोटाभेटरले काटिएर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी मटिहानी नगरपालिका 4 मजौराका इमराइन राइनको छोरी 7 वर्षीय फरहाना खातुन र सिराको सिरा नगरपालिका 11 मरडा बस्ने सम्तुला राइनको छोरी वर्ष 8 की रफिया खातुन रहेकी छन्। प्रहरी प्रवक्ता डीएसपी शैलेन्द्र भट्टका अनुसार मटिहानी नगरपालिका 4 मजौराका गरिब आलमले ज 1 त 9782 नम्बरको ट्र्याक्टरले खेत जोतिरहेको अवस्थामा दुई बालिका ट्र्याक्टरमा बसेका थिए। अचानक लडेर रोटाभेटरको टाउको भागमा काटिँदा दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको हो। ट्र्याक्टर चालक फरार रहेको, ट्र्याक्टर घटनास्थलमा नै रहेको डीएसपी भट्टले बताए। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।